हेलो साथी हो, यो तपाई हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै टियरेस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज भने हामी पत्र लेखन सिक्नेछौँ। पत्र लेखनमा पनि घरेलु अथवा पारिवारिक पत्र लेखन सिक्नेछौँ र यो पारिवारिक पत्र लेखनलाई हामी पहिलो पत्र लेखनको पहिलो खुड्किला मान्न सकिन्छ, किनभने पारिवारिक पत्र लेखन कुनै किसिमको निर्धारित यसमा नियम नभएकोले गर्दाखेरि यो लामो पनि हुन सक्ने, छोटो पनि हुन सक्ने अनि यसमा कुनै किसिमको भुल त्रुटि भइहाल्यो भने पनि आफन्त मानिसलाई हामीले लेखेको कारणले गर्दाखेरि त्यसमा कुनै किसिमको छेडखानी हामीले गरे तापनि त्यो आफन्त मानिसहरूले हामीलाई माफी दिने अनि त्यसको प्रतिक्रिया स्वरूप हामीले अझ त्यो पत्र लेखनलाई अझ असल रूपमा त्यसलाई असल राम्रो बनाएर अघिल्लो पत्र लेख्न सकिने भएकोले गर्दाखेरि अनि पत्र लेखन चाहिँ एउटा कला भएकोले गर्दाखेरि यो कलालाई बढाउने खुड्किला हामी पक्का पनि यो पत्र घरेलु पत्रबाट हामी बढाउन सक्नेछौँ भनेरकन यो पत्र लेखन कलाको पहिलो खुड्किला मान्न सकिन्छ। र यो घरेलु पत्र लेखन सीबीएसई कक्षा 9 को सिलेबसमा पनि समावेश गरेको पाउँछौँ भने सीबीएसई कक्षा 9 को सिलेबसमा पत्र लेखन 8 मार्क्सको आउने भएको छ भने त्यसमा साथीलाई पत्र लेखन, छुट्टीको लागि निवेदन पत्र अनि शुल्क माफको लागि निवेदन पत्र अथवा फिस माफीको लागि निवेदन पत्र, अन्य अन्य निवेदन पत्र हामीले प्र्याक्टिस गर्नुपर्ने जरुरी परेको छ भने यो घरेलु पत्र लेखन पनि त्यसभित्र पर्ने भएको कारणले गर्दाखेरि हामी यो पत्र लेखन सिक्नु अति आवश्यकता छ। साथै अरू अरू हामी समग्र सबैजनालाई यो घरेलु पत्र लेखन अथवा पारिवारिक पत्र लेखन सिक्न अति जरुरी छ। अनि यस पारिवारिक पत्र लेखनलाई हामी तीन किसिमले हेर्न सकिन्छ। सामान्य व्यक्तिबीच लेखिने पत्र, सानाले ठुलालाई लेखिने पत्र, ठुलाले सानालाई लेखिने पत्र। जस्तै सानाले ठुलालाई लेख्दाखेरि आदरणीय सम्मानपूर्वक यसमा सम्बोधन गरेको हुनुपर्छ भने ठुलाले सानालाई लेख्दा त्यसलाई आशिषमय, प्रिय, प्यारो भनेर लेख्नुपर्छ भने सामान्य व्यक्ति अथवा आफ्नै बिरादरीको व्यक्तिलाई लेखिने पत्रमा प्यारो आदि यस्तो यस्तो सम्बोधन गरेर हामीले लेख्नु पर्ने आवश्यकता पर्दछ। यो त थियो छोटो परिचय घरेलु पत्र विषय। आउनुहोस् म तपाईहरुलाई संक्षेपमा यो पत्र लेखन कसरी लेख्नुपर्छ, यो पत्र लेख्दाखेरि के के कुरा ध्यानमा राख्नुपर्ने आवश्यकता पर्दछ त्यो म सम्पूर्ण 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 तपाईहरुलाई म सिकाउनेछु। त्यसको लागि आउनुहोस् कम्प्युटर स्क्रिनमा।
यो पारिवारिक पत्र विषय हामीले अघिबाट चर्चा परिचर्चा गरिसकेका छौँ र पनि तपाईहरूमा म औपचारिक रूपमा छोटो यसको डिस्क्रिप्सन बताउन गइराखेको छु। पारिवारिक पत्रको कुनै पनि निश्चित नियम छैन अनि यी पत्रको सीमा पनि निर्धारित गर्न सकिँदैन। यी पत्रहरूको विषयवस्तु अनन्त हुन सक्दछ, व्यक्तिगत समस्याहरूबाट लिएर साधारण प्रसङ्गसम्म। यी पत्रहरूको एक विशेष गुण हो स्नेहपूर्ण आत्मीयता। साधारणत यी पत्र लामा हुन सक्छन् र बोलचालको भाषामा लेखिन्छ। समान उमेरका व्यक्तिलाई लेखिने पत्रको भाषामा मैत्रीपूर्ण हुन्छ। यिनमा केही छेडछाड पनि चल्दछ, जसले गर्दा पारम्परिक स्नेहहरू सुदृढ हुन्छ। आधारभूत रूपमा हामीले पत्र लेख्दाखेरि त्यसको विषयवस्तु के के चाहिन्छ हामीलाई त्यो थाहा नै छ। सर्वप्रथम हामीले पत्र कहाँनिर लेख्दैछौँ त्यसको ठेगाना चाहिएको छ अनि के विषय लेख्दैछौँ त्यो विषयवस्तु हामीलाई स्पष्ट थाहा हुनु पर्यो। अनि हामीले त्यो पत्र लेखन सुरु गर्दाखेरि सर्वप्रथम आफ्नो ठेगाना लेख्नुपर्ने आवश्यकता पर्दछ। त्यो हामीले दाहिने तर्फ चिठीको त्यो पत्रको त्यो पेपरको दाहिने तर्फको माथिल्लो भागमा हामीले लेख्नुपर्ने आवश्यकता पर्दछ। जस्तो कि म यहाँनिर लेख्दैछु मेरो ठेगाना गान्तोक सिक्किम, पिन नम्बर यस्तो यस्तो पनि लेख्न सकिन्छ। अब आएर हामीले बायाँपट्टिबाट सम्बोधनबाट सुरु गर्नुपर्ने हुन्छ। सम्बोधन हामीले कस्तो लगाउनु पर्ने अघिबाट हामीले चर्चा गरिसकेका छौँ। तीन हिसाबले लगाइन्छ आफ्नो बिरादरीको लागि है। आफूले यदि आफू सानो छ र ठुलालाई लेखिँदैछ भने त्यो किसिमले लगाउनु पर्यो। अब आफू ठुलो छ र सानोलाई लगाउनु पर्ने त्यही किसिमले लगाउनु पर्यो। यदि ठुलाले चाहिँ सानोलाई पत्र लेखिँदैछ, आफू ठुलो छौँ, लेख्ने व्यक्ति चाहिँ हामी ठुलो छौँ भने सम्बोधनमा प्रिय, प्यारो वा नाता अनुसारको भाइ बहिनी इत्यादि लगाउन सकिन्छ। यदि सानोले चाहिँ ठुलो, लेख्ने व्यक्ति चाहिँ सानो छ र ठुलो व्यक्तिलाई लेख्दैछौँ भने पूज्यवर, पूजनीय, मान्यवर आदि लेख्नु पर्छ। र आफू बराबर अथवा समान उमेरका व्यक्तिलाई लेख्दैछौँ भने चाहिँ हामीले प्रिय, हैतैषी, प्रियवर आदिले सम्बोधन गर्नुपर्छ। त्यहाँदेखि हामीले ती सम्बोधन गरिसके पश्चात अब हामीलाई थाहा हुनु पर्यो कि हामीले त्यो बडी कस्तो प्रकारले लेख्ने, त्यो बडीको समालोचना चाहिँ कस्तो हुनुपर्छ भनेदेखि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ चारवटा बुँदामा थाहा हुनुपर्छ, हामीलाई चारवटा पोइन्ट्समा याद हुनुपर्छ। पारिवारिक पत्र लेख्दाखेरि चाहिँ चारवटा बुँदामा थाहा हुनुपर्छ। सर्वप्रथम पत्र सुरु गर्दाखेरि चाहिँ प्रसन्नसँग व्यक्त गर्दै चिठी लेख्ने कारणको उल्लेख गर्नुपर्ने आवश्यक पर्छ। दोस्रो बुँदामा रहन्छ व्यक्तिगत पारिवारिक समाचार लेख्नु पर्यो। त्यहाँदेखि तेस्रो बुँदामा आउँदाखेरि चाहिँ यदि आफ्नो बिरादरीको लागि आफ्नो बराबर उमेरको सँग लेखिँदैछ भने केही ख्याल ठट्टा पनि लगाउन सकिन्छ है। आत्मीय प्रदर्शन, खेलठट्टा गर्दै आत्मीय प्रदर्शन गर्न सकिन्छ कुराकानी गर्दै। यदि फेरि सानाले ठुलालाई, ठुलाले सानोलाई लेख्दछ भने चाहिँ त्यति बेला चाहिँ हामीले खेलठट्टा नलगाएकै आवश्यक पर्छ। त्यसमा चाहिँ हामीले पत्र प्राप्त गर्ने व्यक्तिको हालचाल इत्यादि हामीले आफ्नो हालचाल, उहाँको पत्र प्राप्त गर्नेको हालचाल हामीले सोध्न सकिन्छ तेस्रोमा चाहिँ है। अब चौथोमा चाहिँ आउँदछ भेटघाटको आकांक्षा राख्नु पर्यो। अब फेरि हामी पुनः भेटघाटको आशा राख्नुपर्छ, पुनः भेटघाटको आकांक्षा राख्दै पत्र समाप्त गर्नु पर्यो। यो त थियो बडी। अनि पत्रको फेरि त्यो अन्तको दाहिनेपट्टि गएर त्यहाँनिर तपाईले अब यदि आफ्नो बिरादरीको लेखेको छ भने तपाईको प्यारो फल्ना फल्ना भनेर लेख्न सकिन्छ है। अनि त्यहाँदेखि तपाईको यस्तो त्यस्तो भनेर, म यस्तो त्यस्तो भनेर तपाईले दाहिनेमा गएर समाप्त गर्न सकिन्छ। अनि यो चाहिँ भयो पत्र लेख्ने यसको ढाँचा। अब पत्र पुरा भइसकेपछि त्यो पत्रलाई फेरि कहाँ पठाउनु पर्ने त्यो एड्रेस चाहिँ हामीले खाममा लेख्नुपर्ने हुन्छ। अनि तपाईहरुले एक्जाममा पनि सानो खामको नक्सा जस्तो बनाएर तपाईहरुले त्यहाँनिर कहाँ पठाउनु पर्दछ त्यसको ठेगाना लेख्नुपर्ने आवश्यकता पर्दछ। अनि मात्रै तपाईको पत्र कम्प्लिट हुन्छ। यो त थियो ढाँचा, मैले तपाईलाई बताएँ। अब म तपाईलाई पत्र चाहिँ कसरी लेखिन्छ त त्यसको बडी, अब बडी कसरी लेख्ने म त्यो तपाईलाई तिनैवटा किसिमले म बताउँदैछु है। अब आफू बिरादरीको लागि लेख्ने, सानोले ठुलोलाई, ठुलाले सानोलाई, म सबै तपाईलाई तिनै खालको स्याम्पल म तपाईलाई यहाँनिर देखाउँदैछु। सर्वप्रथम हामी सिक्नेछौँ आफ्नो हैतैषी, यानि कि आफ्नो बराबर, आफू बराबरको व्यक्तिलाई लेखिने पत्रको स्याम्पल। हामीले सम्बोधन लेखौँ, प्रिय उमेश इत्यादि है, उहाँको त्यो कसलाई पठाउनु हुँदैछ नाम लेख्नु पर्यो। त्यहाँदेखि त्यसको ठिक मुनि यसरी लेख्न सकिन्छ, यो तिमीले पठाएको पत्र पढ्न पाउँदा म अति हर्षित भएको छु। अनि भाइ पिटरले पनि 86 अङ्कले कक्षा 8 मा उत्तीर्ण गरेको खबरले त झनै हर्षित छु।
आओ, हामी पनि यहाँ सन्चो सुबिस्ता नै छौँ र उहाँ परिवारमा पनि मेरो सबैलाई सम्झना सुनाइदिनु। साँच्ची तिम्रो दिनमा 10 कप चिया पिउने लत के कसो छ त? छुट्यो होला नि? अन्तमा आशा गर्छु यो आउने दशैं छुट्टीमा हामी अवश्य पनि भेट्नेछौँ भन्दै कलम बन्द गरे। तिम्रो हितैषी म। यो त थियो आफू समान उमेरका लागि लेखिने नमुना पत्र। अब जाउँ ठुलोले सानोलाई लेखिने पत्रको नमुनातर्फ। लेख्नेको ठेगाना अघि झैँ माथि दाहिनेतर्फ सम्बोधन प्रिय, प्यारो अथवा नाता अनुसारको भाइ बहिनी इत्यादि लगाउन सकिन्छ। अब सुरुमा अघि भने झैँ प्रसन्नता व्यक्त गर्दै चिठी लेख्ने कारणको उल्लेख गर्नुपर्ने आवश्यक पर्छ है। यहाँनिर म लेख्दैछु, पछिल्लो समयमा तिमीले पठाएको पत्र पढ्न पाउँदा अति हर्षित भएको छु। अब दोस्रो पोइन्ट व्यक्त गर्नुपर्छ, व्यक्तिगत पारिवारिक समाचार लेख्नुपर्छ। त्यसमा चाहिँ हामीले यसरी लेख्नुपर्छ, बहिनी सीमाको पनि विवाह यो आउने मङ्सिरमा हुने भएको खबरले त अझ मेरो खुसीको सीमा छैन। अहिलेदेखि नै सो विवाहमा उपस्थिति जनाउनलाई योजना मनले बुन्न थालेको छ र आशा गर्छु बाजे बोजूहरू पनि कुशलै हुनुहुन्छ होला। लौ त हतारमा छु, अर्को पत्रमा चाँडै भेट्नेछौँ अथवा सीमाको विवाहमा नै। कलम राखे है त। तिम्रो काका म। यो त थियो ठुलाले सानालाई लेख्ने पत्र भने अब सिकौँ सानाले ठुलालाई लेख्ने पारिवारिक पत्र। लेख्नेको ठेगाना अघि झैँ दाहिने तर्फ, सम्बोधन सम्मानपूर्वक गर्नु पर्यो, पूज्यवर, पूजनीय, मान्यवर आदि लेखेर सम्बोधन गर्नु पर्यो। यहाँनिर म लेख्दैछु पूजनीय पिता सेवा ढोक। त्यसको सिधा मुनि मेरो विशेष यो पत्र लेख्नको कारण मेरो स्कुल फिसमा केही रकम 500 रुपियाँ कम भएकोले तथा स्कुलको निर्धारित समय पनि नाङ्न लागेकोले हो र बाबा 100 रुपियाँ चाँडै पठाइदिए। अनि बहिनी जस्टिनाले पनि सोध्दै थियो कि उनको कक्षाको पिकनिक हुँदैछ रे, सो पिकनिकमा जाउँ कि नजाउँ भनेर, यदि तपाईँको आज्ञा भए जान्छे रे। अनि आमालाई कस्तो छ उहाँको उच्च रक्तचापको हाल? अनि बाबा आउँदो क्रिसमसको 10 दिनको छुट्टी हुँदैछ, चाँडै हामीलाई ल्याउन आउनुहोस् है, आशा गरिराखेका छौँ। तपाईँको प्यारो छोरा म। र यो आजको भिडियो पारिवारिक पत्र रचना अथवा घरेलु पत्र रचना विषय के कस्तो लाग्यो, तपाईलाई लागेको कमेन्ट्स बक्समा लेखेर पठाउनुहोला। म तपाईहरूलाई त्यस कमेन्ट्सको प्रति उत्तर अवश्य पनि दिने चेष्टा गर्ने नै छु। आजलाई भने यति नै, फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Subscribe to this channel and press the bell icon.